नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। नमस्कार आदरणीय दर्शकवृन्द, म दिव्य सिटौला, ज्योतिष तथा वास्तुविद, गुड मर्निङ नेपालको ग्रहहरू बोल्दछन् कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज सफला एकादशी। पुराण अनुसार धर्मराज युधिष्ठिर र भगवान श्रीकृष्ण बीच एकादशी महात्मा सम्बन्धी संवाद भएको दिन। श्रीकृष्ण भन्नुहुन्छ, यस एकादशीको देवता श्रीहरि नारायण हुनुहुन्छ। विधिपूर्वक भक्ति र श्रद्धा भावका साथ यस दिन व्रत बस्नाले 100वटा राजसूय यज्ञ र 1000वटा अश्वमेध यज्ञ गरेको भन्दा पनि बढी सकारात्मक फल प्राप्त हुन्छ। जसरी नागहरूमा शेषनाग, पक्षीहरूमा गरुड, ग्रहहरूमा चन्द्रमा, यज्ञहरूमा अश्वमेध यज्ञ र देवताहरूमा भगवान विष्णु श्रेष्ठ र सर्वोपरि हुनुहुन्छ, ठिक त्यसै गरी सबै व्रतहरूमा एकादशीको व्रत श्रेष्ठ छ। जो मानिसहरू सधैँ एकादशीको व्रत बस्दछन् उनीहरू सधैँ मेरो प्रिय हुन्छन्। अब राशिफल सुरु गर्नु अघि आजको पञ्चाङ्ग। आज मिति 2077 साल पुस 25 गते शनिबार, तदनुसार सन् 2021 जनवरी महिनाको 9 तारिक, पौष कृष्ण पक्ष, हेमन्त ऋतु, दक्षिणायन सूर्य, विशाखा नक्षत्र, एकादशी तिथि, शूलयोग, बालवकरण। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गरिरहेको छ। आजको अभिजित अर्थात् शुभ मुहूर्त बिहानको 11:50बाट 12:32 रहनेछ। आजको अमृत समय दिउँसोको 2:48बाट 4:04 रहनेछ। आजको राहुकाल बिहानको 9:34देखि 10:53 रहनेछ। अब आजको राशिफलतिर। समय कष्टकर खालको हुनेछ। कार्यमा ढिलाइ हुने वा झन्झट बेहोर्नुपर्ने, मानसिक चिन्ता अथवा भयले सताउने, खानपान र स्वास्थ्यमा गडबडी आउन सक्ने, अनावश्यक खर्च, झगडा र विवादबाट टाढा रहनुहोला। रोजगार सम्बन्धी समस्याले अथवा पारिवारिक समस्याले मन खिन्न हुनेछ। सवारी साधन सावधानीपूर्वक चलाउनुहोला। वैदेशिक व्यापार तथा लगानीको लागि समय राम्रो छ। समय राम्रो रहनेछ। वैवाहिक सुख, पारिवारिक जमघट, वाणिज्य र व्यवसायमा लाभ, पार्टनरसिपमा व्यवसाय राम्रो हुने, प्रेम सम्बन्ध तथा दाम्पत्य जीवन आनन्दमय हुने, भोगविलास मनोरञ्जनमा रुचि जाग्न सक्ने, व्यवसायमा रोकियो कार्यहरू बन्ने, शत्रुजनित पीडाबाट मुक्ति पाइने, सेयर तथा व्यापार व्यवसायमा राम्रो लगानी हुने योग छ। दिन राम्रो रहनेछ। कार्यबोझबाट मुक्त भइनेछ। स्वास्थ्य राम्रो रहने, आदर सत्कार र आनन्द प्राप्त हुने, गुप्त शत्रुहरू पराजित हुने, आर्थिक लाभ, मुद्दा मामिला लगायत अन्य कुराहरूमा सोचे अनुसार हुनुको साथै पारिवारिक सुख पाइने योग देखिएको छ। कार्यस्थलमा सहयोग पाइने, विद्यार्थीहरूलाई समय चाहिँ राम्रो छ। लगानीको लागि दिन उत्तम छ। विशेष मेहनत गर्नुपर्ने दिन छ। आज अलि कार्यबोझ थपिन सक्छ अथवा कार्यमा विघ्न बाधा व्यवधानहरू आउने योग छ। आज लगानी वा खर्च गर्दा ध्यान पुर्याउनुहोला। आफ्नो तथा वा सन्तानको स्वास्थ्यको चिन्ता गर्नुपर्ने योग देखिएको छ। अपयसको भागी हुन सक्ने दिन भएकोले आज विवादबाट भने टाढै रहनुहोला। चिन्ताबाट बच्नुपर्ने दिन छ। खर्च वृद्धि हुन सक्छ। कार्यमा अवरोध र स्वास्थ्यमा समस्या आएर दुःख कष्ट अलि बढी पाइने सम्भावना पनि छ। आरोप लाग्ने डरले सताउने, नजिककाहरूसँग वैमनस्यता बढ्ने, धर्मकर्म अरुचि, यात्रा वा भ्रमण हुन सक्ने, पारिवारिक तथा दाम्पत्य सुखमा कमी, कलह विवाद जस्ता अशोभनीय फल प्राप्त हुन सक्ने सम्भावना रहेकोले सावधानी अपनाउनुहोला। मन प्रसन्न हुने खालको दिन छ। मनमा नयाँ विचार आउन सक्छ। कार्यमा सफलता, छोटो दूरीको यात्रा वा भ्रमण हुने, धनलाभ हुने, आरोग्य प्राप्ति, वस्त्रलाभ अथवा वाहन सुखको योग छ। अरूले तपाईँको कदर गर्नेछन्। दाम्पत्य जीवनमा सुख प्राप्तिको साथै मित्रहरूको साथ र सहयोग पाइनेछ। शत्रुहरूले बिगार्न सक्ने छैनन्। लगानीलाई आज दिन राम्रो छ। आफ्ना सीमिततालाई र सम्भावनालाई मध्यनजर गरेर प्रयास गर्नुभएमा तपाईँ आफूले केही नयाँ वा बढी प्राप्त गर्न सक्नुहुनेछ। अनावश्यक घुम्पी र खर्चबाट आज जोगिनु भएमा आजको दिन सुखद रहनेछ। घाउ चोटपटक, आगो, करेन्ट अथवा तातो चिजहरूबाट भने सावधान रहनुहोला। दिन राम्रो रहनेछ। आरोग्यता प्राप्ति, भौतिक संसाधन, वस्त्र तथा उपहार आदि प्राप्त हुने वा खरिद गर्न सकिने, मित्र तथा नजिककाहरूले सहयोग गर्ने, रमाइलो जमघट र मिठो भोजनमा समय बित्ने, अरूबाट आदर सत्कार पाइने सम्भावना छ। भोगविलास, शय्या सुख, वैवाहिक सुख तथा प्रेम सम्बन्धको लागि दिन राम्रो रहनेछ। व्यापारिक वर्ग व्यावसायिक साझेदारी वा अन्य किसिमको लगानीको लागि आज दिन ठिक छ। समय राम्रो छैन। अनावश्यक खर्च, शारीरिक कष्ट, स्वास्थ्यमा समस्या आउने, मानसिक चिन्ता, शोक पर्न सक्ने सम्भावना छ। घाउचोट वा दुर्घटना हुन सक्ने भएकोले विशेष सावधान हुनुहोला। आत्मविश्वासलाई जोगाउनुहोला। आलस्यताले काम बिग्रन सक्छ। विद्यार्थीहरूले अलि मेहनत गर्नुपर्ने दिन छ। भाग्यले साथ दिनेछ। आय आम्दानी बढ्न सक्ने, सोचेको काम बन्ने भएकोले इमान्दारीसँग प्रयास गर्नुहोला। बन्धु तथा मित्र सुख प्राप्त हुने योग देखिएको छ। आरोग्यता तथा धन धान्यको प्राप्ति हुने वा शुभ समाचार आउन सक्छ। भोगविलास र रमाइलो खानपानमा समय बित्न सक्नेछ। व्यापार, व्यवसाय र लगानीको लागि दिन शुभ छ। दिन राम्रो रहनेछ। परिवर्तन खोजिरहनु भएको छ भने समय राम्रो छ। इच्छित फल प्राप्त हुने अथवा शुभ समाचार आउन सक्नेछन्। गरेका कामहरूमा सफलता प्राप्त हुने, कर्मक्षेत्रमा मान सम्मान कदर प्राप्त हुने योग छ। अर्थात् अरूहरूले तपाईँको मेहनत र विचारको प्रशंसा गर्न सक्नेछन्। आफूभन्दा वरिष्ठ व्यक्तिको सहयोग पाइने सम्भावना छ। पारिवारिक तथा भौतिक सुखको लागि दिन राम्रो छ। समय अनुकूल छैन। बिना कारण विवाद हुने अथवा आरोप लाग्ने सम्भावना छ। कुटुम्ब हानि तथा मान सम्मानमा कमी आउने, तामसिक भोजन हुने, शारीरिक पीडा तथा रोग व्याधिले सताउने योग छ। जति राम्रो गरे पनि अरूबाट जस पाइने छैन। सन्तान सम्बन्धी चिन्ता लिनुपर्ने हुन सक्छ। कामको धपेडी पर्ने वा कामको सिलसिलामा भ्रमण पनि हुने योग छ। लगानीको लागि दिन अनुकूल छैन। आज सफला एकादशी। विशेषतः दुःख, कष्ट, सङ्कट, अभाव र असफलताबाट मुक्त हुनका लागि यो व्रत बस्ने गरिन्छ। शास्त्र अनुसार मूलत व्यक्तिको सपना, चाहना र इच्छाहरू पुरा गर्न तथा भाग्यमा आइरहेको बाधा व्यवधान हटाउन यो दिन व्रत बस्ने गरिन्छ। यो दिन व्रतालुहरूले श्रीहरि विष्णुको विधिवत पूजा आराधना गर्ने गर्छन्। बिहान सूर्योदय पूर्व उठेर नुहाएर चोखो कपडा लाउने र पूजा स्थल चोखो गर्ने। सूर्योदय पश्चात सूर्यलाई अर्घ दिने, त्यसपछि व्रत पूजाको सङ्कल्प लिने अनि भगवान विष्णुको विधि विधानसँग पूजा गर्ने। ऋतु अनुसारको फलफुल, नरिवल, सुपारी, अमला, ल्वाङ आदि गरी 16 प्रकारका वस्तुको सङ्कलन गर्ने र श्रीहरिलाई चढाएर पूजा गर्ने र दिनभर व्रत बस्ने। एकादशी कथा सुन्ने, पढ्ने र रातभरि जागराम बसेर विष्णु भजन सुन्नु पर्दछ। भोलिपल्ट द्वादशीको दिन व्रत खोल्ने। व्रत खोल्दा ब्राह्मणलाई उद्यापन पश्चात यथोचित दक्षिणा दिएपछि गरिबहरूलाई अनिवार्य दान पनि दिनुपर्दछ। दान दक्षिणाले ग्रहको अशुभतालाई कम गर्दछ। व्रत नबस्नेहरूले पनि यो दिन अनिवार्य शाकाहारी बस्नुपर्दछ र व्रत नबसे पनि यस दिन आफ्नो गुरु, शिक्षक, पुरोहित आदिलाई दक्षिणासहित उपहार दिएर पनि जीवनमा आइरहेको नकारात्मकलाई सहजै कम गर्न सकिन्छ। हस्त दर्शकवृन्द, भोलिको राशिफलसँगै अन्य ज्योतिषीय उपायहरूसहित आउने नै छु। त्यतिन्जेलसम्मको लागि म दिव्य सेटोला बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार। Over to good morning studio.